हेलो नमस्ते, स्वागत छ तपाईँलाई पलवान टिभीमा। र पलवान टिभीमा आज हामी एक विशेष यो लाइभमा उपस्थित भइसकेका छौँ र यहाँहरूलाई थाहा नै छ, हामी तपाईँहरू माझमा विगत लामो समयदेखि विभिन्न कुराहरूको प्रत्यक्ष प्रसारणका साथमा विभिन्न जानकारीको साथमा नेपाली समाचार, नेपाली फिल्मका बारेमा समाचार, धेरै कुराहरू प्रसारण गर्दै आइरहेका छौँ। र यसैबीच यहाँहरूलाई थाहा नै छ, भोलि नेपालको एउटा रियालिटी सो द भ्वाइस अफ नेपालको ग्रान्ड फाइनल हुँदैछ, जुन हाम्रो चारवटा प्रतिस्पर्धी साथीहरूले चाहिँ आफ्नो प्रस्तुति दिन लाग्नु भएको छ र यो कुरा यहाँहरूलाई थाहा नै छ। यसका साथै हामी प्रत्यक्ष प्रसारणको क्रममा यहाँहरूलाई केही कुराको जानकारी गराउनका लागि हामी यो लाइभमा उपस्थित भइसकेका छौँ। संसारभरबाट यति बेला हामीलाई तपाईँले सुन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ र यो प्रत्यक्ष प्रसारणको क्रममा आज हामी यहाँहरू माझमा धेरै कुराहरू बताउन गइरहेका छौँ। र यदि तपाईँले हामीलाई हेर्दै हुनुहुन्छ भने यो भिडियोलाई लाइक गर्नुहोला, सेयर गर्नुहोला र अन्य सामाजिक सञ्जालमा पुर्याउनका लागि चाहिँ सहयोग गरिदिनुहोला। र यदि तपाईँ हामीलाई हेर्दै हुनुहुन्छ भने आज तपाईँले धेरै कुराहरू थाहा पाउन सक्नुहुनेछ। दर्शकहरू, श्रोताहरू, तपाईँ पलवान टिभीको यो विशेष लाइभ एपिसोडमा हुनुहुन्छ र आज हामी तपाईँहरूलाई केही कुराहरू जानकारी गराउन गइरहेका छौँ, जुन अब भोलि हुन गइरहेको ग्रान्ड फाइनल्लीमा चाहिँ तपाईँहरूले कसलाई भोट गर्नुभयो। अब केही समय मात्र बाँकी रहेको हुँदाखेरि यति बेला नेपालभरदेखि लिएर नेपाल बाहिर रहनुभएका जति पनि दाजुभाइ तथा दिदीबहिनीहरूले हेर्दै हुनुहुन्छ, तपाईँहरूलाई थाहा नै छ नेपालमा दुईवटा reality show, singing reality show भइरहेको छ, अर्थात् नेपाल आइडल सँगै द भ्वाइस अफ नेपाल पनि भइरहेको छ भने अब द भ्वाइस अफ नेपाल चाहिँ सकिन लागेको छ र भोलि सकिँदैछ। चारवटा प्रतिस्पर्धीहरूलाई तपाईँले कमेन्ट गरिसक्नु भएको छ, भोट गरिसक्नु भएको छ, उहाँहरूको प्रतिभा हेरिसक्नु भएको छ, तपाईँहरूलाई कस्तो लागिरहेको छ ती कुराहरूलाई पनि हामी माझमा प्रस्तुत गर्नुहोला। जति पनि यति बेला हामीलाई हेर्दै हुनुहुन्छ तपाईँहरूले अब कमेन्ट गर्नुहोला, तपाईँको कमेन्ट हामी यति बेला पढ्नेछौँ। र यति बेला हामीलाई संसारभरबाट जति पनि दर्शकहरूले, श्रोताहरूले हेरिराख्नु भएको छ, तपाईँहरूको मनस्थिति बुझ्नका लागि यति बेला हामी प्रत्यक्ष लाइभ मार्फत यति बेला आइरहेका छौँ। र कसले जित्ला, तपाईँले कसलाई भोट गर्नुभयो भन्ने कुरा यति बेला धेरैलाई कौतूहलता खुल्दुली हुनसक्छ। दर्शकबिन, विगत केही महिना यतादेखिबाट साउन, भदौ, असोज, कार्तिक, मङ्सिर 3, 4, 5 महिनादेखिबाट यो रियालिटी सो जुन चलिरहेको रियालिटी सोको चाहिँ भोलि शनिबार चाहिँ अब अन्तिम हुन लागिरहेको छ र भोट लाइन खुल्ला रहेको कुरा पनि यहाँहरूलाई हामीले जानकारी गराइरहेका छौँ। र तपाईँहरूले हामीलाई यति बेला कहाँबाट हेर्दै हुनुहुन्छ आफ्नो प्रतिक्रिया कमेन्ट गर्नुहोला। सँगै द भ्वाइस अफ नेपालको तपाईँ सबैभन्दा ठुलो फ्यान कसको हुनुभयो र कोचका रूपमा रहनुभएका चारवटा हाम्रा नेपालका सुपर गायकहरू पनि हुनुहुन्थ्यो र उहाँहरूको जुन मूल्याङ्कन तपाईँहरूलाई कस्तो लाग्यो र अब तपाईँहरूको हातमा आएको छ, तपाईँहरूले भोट गरेर तपाईँहरूले कसलाई जिताउनु हुनेछ भोलि त्यो हामीले देख्नेछौँ। र सँगै यति बेला चाहिँ प्रत्यक्ष यहाँहरू माझमा कुराकानी गर्नका लागि र तपाईँको कमेन्ट पढ्नका लागि र तपाईँले कसलाई जिताउनका लागि भोट गर्नुभयो, कसको सपोर्टेड बन्नुभयो तपाईँहरूका लागि यति बेला एकदमै धेरै खुल्दुलीको विषय हुनसक्छ। र धेरैले यति बेला हामीलाई हेरिराख्नु भएको छ, तपाईँ सम्पूर्णले चाहिँ लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, कहाँबाट यति बेला हेर्दै हुनुहुन्छ हाई हेलो भनिदिनु होला। हामी यति बेला प्रत्यक्ष लाइभमा छौँ यति बेला तपाईँहरू माझमा र भोलि हामी तपाईँहरूलाई फेरि प्रत्यक्ष लाइभसँगै भोलि चाहिँ तपाईँहरूलाई हामीले प्रत्यक्ष प्रसारणलाई पनि जोड्ने प्रयास गर्नेछौँ। र तपाईँले यसै च्यानल मार्फत अनि त्यस्तै गरी तपाईँले चाहिँ द भ्वाइस अफ नेपालकै अफिसियली च्यानल मार्फत र त्यस्तै गरी तपाईँले चाहिँ हिमालय टेलिभिजन मार्फत पनि हेर्न सक्नुहुनेछ। प्रत्यक्ष प्रसारण भने तपाईँले टिकट खरिद गरेर ग्राउन्डमा गएर पनि रियालिटी रियल सो नै हेर्न पनि सक्नुहुनेछ। यति बेला हामीलाई 6 जनाभन्दा बढी साथीहरूले यति बेला प्रत्यक्ष यो लाइभमा 7 जनाभन्दा बढी साथीहरू जोडिसक्नु भएको छ। र हामी विशेष गरी आज चाहिँ तपाईँहरूलाई चारवटा प्रतिस्पर्धीहरूको भोट कसरी गर्नेदेखि लिएर उहाँहरूको भोटिङ लाइन खुल्ला रहेको कुरा जानकारी गराउँछौँ। र त्यस्तै गरी यो लामो समयको बिचमा उहाँहरूसँगको अन्तर्क्रिया कस्तो रह्यो, उहाँहरूको प्रस्तुति कस्तो रह्यो र तपाईँहरूले पनि हेर्नुभएको जुन मूल्याङ्कन गर्नुभएको प्रस्तुतिहरू कस्तो लाग्यो, तपाईँहरूले चाहिँ कसलाई चाहिँ अलिकति राम्रो फ्यान मान्नुभयो, तपाईँहरूले ती कुराहरू पनि कमेन्ट गर्न सक्नुहुनेछ। दर्शकबिन, यति बेला तपाईँले हामीलाई विश्वभरबाट यति बेला हेर्दै हुनुहुन्छ, प्रत्यक्ष हामी यति बेला लाइभमा छौँ। द भ्वाइस अफ नेपाल सिजन 2 को ग्रान्ड फाइनल्लीको भोलि अर्थात् केही घन्टापछि हुन लागिरहेको छ। त्यसमा पनि हामी अब तपाईँहरू कसलाई चाहिँ अलि धेरै फ्यान मान्नुभयो भन्ने विषयमा चाहिँ यति बेला प्रत्यक्ष।
तपाईँहरूको माझमा कुराकानी गर्न आइरहेका छौँ र तपाईँले नबुझेका केही कुराहरू छन् भने पनि तपाईँहरूलाई बुझाउनका लागि अब हामी उपस्थित भइसकेका छौँ र यहाँहरूले हामीलाई कमेन्ट गर्न सक्नुहुनेछ। कहाँबाट हेर्दै हुनुहुन्छ हाम्रो सम्पूर्ण भिडियोलाई चाहिँ लाइक गरिदिनु होला र यति बेला हामी धेरै उत्साहित खुसीको घडीमा छौँ भने सँगै अब तपाईँको कमेन्ट लिनका लागि हामी आतुर भइसकेका छौँ र आजको विशेष यो लाइभमा चाहिँ यहाँहरूलाई जानकारी गराउँ। हामी द भ्वाइस अफ नेपालका चार प्रतिस्पर्धीहरूको भोटिङ कोडसँगै उहाँहरूको एड्रेससँगै उहाँहरू कस्तो व्यक्ति हुनुहुन्थ्यो, कसरी यो क्षेत्रमा आउनुभयो, विविध कुराहरू र चारवटा प्रतिस्पर्धी मध्ये अब भोलि चाहिँ को हुनेछ द भ्वाइस अफ नेपालको विनर, तपाईँहरूको कमेन्टलाई लिने प्रयास पनि गरिरहेका छौँ र धेरै साथीहरूले आफ्नो आफ्नो प्रतिक्रिया दिन लाग्नु भइसकेको छ। तपाईँ पनि आफ्नो प्रतिक्रिया दिनुहोला। यति बेला हामीलाई प्रत्यक्ष हेर्दै हुनुहुन्छ भने कहाँबाट हेर्दै हुनुहुन्छ, सँगै यो भिडियोलाई लाइक गर्न नबिर्सिनुहोला र तपाईँले चलाउनु भएको फेसबुकको सबैभन्दा धेरै अलिकति म चाहिँ अलिक दर्शक हुनुभएको साथीहरू हुनुभएको चाहिँ पेज अर्थात् ग्रुपमा चाहिँ सेयर गरिदिनु होला। सँगै हाम्रो यो प्रत्यक्ष लाइभलाई चाहिँ धेरैभन्दा धेरै साथीहरूले हेर्नुहुनेछ, सँगै हाम्रो चार प्रतिस्पर्धी साथीहरूले पनि हेर्नुहुनेछ र सँगै हाम्रा कोचहरूले पनि हेर्नुहुनेछ र भोलिको विशेष लाइभ पनि तपाईँले हेर्नका लागि चाहिँ हामीसँगै फलोअपमा रहनुहोला र विविध कुराहरू हामी अब निरन्तर यहाँहरू माझमा द भ्वाइस अफ नेपालको भोलि 4 बजे ग्रान्ड फाइनल्ली काठमाडौँको चुचेपाटीबाट अगाडि बौद्धमा हुन गइरहेको छ। यो कुरा यहाँहरूलाई हामीले जानकारी गराइरहेका छौँ र सँगै तपाईँले हामीलाई यति बेला सुन्दै हेर्दै हुनुहुन्छ भने हामी तपाईँहरूलाई आजको यो लाइभमा धेरै कुराहरू बताउनका लागि यति बेला प्रत्यक्ष लाइभमा जोडिसकेका छौँ र कहाँबाट तपाईँले हामीलाई हेर्दै हुनुहुन्छ त्यो कुरा पनि हामीलाई यति बेला जनाउनुहोला र सबै साथीहरूले हामीलाई हेर्ने साथीहरूले चाहिँ हाम्रो यस भिडियोलाई चाहिँ यति बेला लाइक गर्न चाहिँ नबिर्सनुहोला र तपाईँको सेयरले यति बेला संसारभर रहनुभएका द भ्वाइस अफ नेपालका फ्यानहरू र सबैजनाले चाहिँ हामीलाई प्रत्यक्ष हेर्न पाउनुहुनेछ र यहाँहरूको कमेन्ट धेरैभन्दा धेरै आइसकेको छ र हामी कमेन्टलाई पनि रिड गर्नेछौँ। सँगै हाम्रो चार प्रतिस्पर्धीहरूको केही कुराहरूलाई पनि यहाँहरू माझमा राख्नेछौँ र तपाईँलाई लागेको द भ्वाइस अफ नेपालको लास्ट अब भोलि को बन्ला त सिजन 2 को फाइनल विजय को बन्ला त त्यो कुरा पनि तपाईँले आफ्नो कमेन्ट गर्न सक्नुहुनेछ। धेरैभन्दा धेरै साथीहरूले यति बेला हामीलाई प्रत्यक्ष लाइभमा हेरिसक्नु भएको छ र आफ्नो प्रतिक्रिया आफ्नो कमेन्ट पनि यति बेला हामीलाई प्रस्तुत गरिराख्नु भएको छ र धेरै साथीहरू जोडिने क्रममा यहाँहरूलाई जानकारी गराउँ, द भ्वाइस अफ नेपालमा चाहिँ यो साङ्गीतिक क्षेत्र चाहिँ अलिकति दमदार भएको, धेरैजनाले मन पराउनु भएको र यो रियालिटी सोमा आइसकेपछि विनरले के पाउला र त्यस्तै गरी सुझावहरू त्यस्तै गरी के छ यो विशेष लाइभमा चाहिँ आज हामी बताउनका लागि यहाँहरू माझमा उपस्थित भइसकेका छौँ। हामीसँग नयाँ जोडिने जति पनि दर्शकहरू हुनुहुन्छ, जति पनि साथीहरू हुनुहुन्छ, तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सनुहोला। सँगै यहाँहरू माझमा हामीले तपाईँहरू माझमा चाहिँ धेरै कुराहरूलाई चाहिँ प्रस्तुत गर्नका लागि चाहिँ उपस्थित भइसकेका छौँ र हामीले यो लाइभलाई तपाईँहरूको माझमा प्रस्तुत गरिराख्दाखेरि द भ्वाइस अफ नेपालका चाहिँ कोचहरू कहाँ हुनुहुन्छ, त्यस्तै गरी प्रतिस्पर्धीहरू भोलि गीत गाउनका लागि आउने प्रतिस्पर्धीहरू कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, यो कुरा पनि यहाँहरूलाई जानकारी दिनका लागि उपस्थित भइसकेका छौँ र धेरैलाई कौतूहलताको विषय हुनसक्छ के होला र तपाईँहरूलाई अब यो भ्वाइस अफ नेपालमा चाहिँ आउने कोचहरूले के गर्दैछन्, गायक जुन अब गायकै भनौँ एक प्रकारले, र तपाईँहरूलाई जानकारी गराउँ भोलि 12वटा प्रतिस्पर्धीहरूको तपाईँले चाहिँ प्रत्यक्ष लाइभ कन्सर्ट प्रोग्राम भनौँ, अझ विशेष गरी लाइभ चाहिँ पर्फर्मेन्स तपाईँहरूले हेर्न पाउनुहुनेछ, जसमा चाहिँ चार प्रतिस्पर्धीहरू चाहिँ फाइनल अडिसन अर्थात् फाइनल चाहिँ रियल फाइनल गीत चाहिँ तपाईँले जज आफ्नै मूल्याङ्कन जसरी भोट गरेर दिनुभएको थियो त्यो कुरालाई चाहिँ अब 12जना मध्ये चाहिँ 4जना चाहिँ जो तपाईँको फाइनल तपाईँले भोट गर्नुभएको प्रतिस्पर्धीहरू हुन् भने बाँकी 8जना चाहिँ इलिमिनेटेडबाट चाहिँ छानिनु भएको, जसमा चाहिँ उहाँहरू चाहिँ प्रतिस्पर्धीमा आउनुभएको, तर चाहिँ अब त फाइनलमा जानका लागि चाहिँ 4जना मात्र, 12जनाबाट 4जना मात्र उत्कृष्ट हुनुभएको कुरा चाहिँ यहाँहरूलाई जानकारी गराउँछौँ। र धेरै साथीहरूले यति बेला हामीलाई हेर्दै हुनुहुन्छ र धेरै साथीले यति बेला हामीलाई सोध्दै हुनुहुन्छ। सम्पूर्ण साथीहरूले चाहिँ हाम्रो यस भिडियोलाई लाइक गर्न चाहिँ नबिर्सिनु होला। साथीहरू, तपाईँको लाइकले चाहिँ हाम्रो यो भिडियोलाई अझ ब्रान्डेड बनाउनका लागि चाहिँ सहयोग पुग्नेछ, यो कुरा तपाईँले बुझ्नुहुनेछ। यहाँहरूलाई यो लाइभबाट चाहिँ धेरै कुराहरू चाहिँ इन्फर्मेसन दिनका लागि हामी उपस्थित भएका हौँ। यद्यपि यहाँहरूको प्रश्नको उत्तर पनि हामीले दिनका लागि चाहिँ उपस्थित भएका हौँ र भोलि 4 बजी फाइनल गेम हुँदैछ, यहाँहरूलाई जानकारी गराउँ। तपाईँ काठमाडौँ उपत्यकाभित्र हुनुहुन्छ भने चाहिँ तपाईँले हेर्न जान सक्नुहुनेछ र काठमाडौँबाट बाहिर हुने जति पनि हाम्रा नेपाली दर्शकहरू, नेपाली श्रोताहरू हुनुहुन्छ, तपाईँले चाहिँ हामीलाई युट्युबबाटै पनि हेर्न सक्नुहुन्छ। त्यसका लागि हामीलाई फलो गर्नुभएको छ या छैन, तपाईँले हामीलाई फलो गर्नुहोला पनि भन्छौँ र फलो गर्नुभएको छैन भने फलो गर्नुहोला। सँगै तपाईँले चाहिँ grand final the voice of नेपालको विजयी को बन्यो होला त भनेर यसरी नाम चाहिँ तपाईँले देख्न पाउनुहुनेछ। पक्कै पनि खुसी लागिरहेको छ। भोलिको दिन कति बेला आउला भनेर चाहिँ हामी यहाँहरू माझमा रहेका छौँ। हामीलाई धेरैभन्दा धेरै दर्शकहरू यति बेला जोडिसक्नु भएको छ। दर्शकबिन, तपाईँले हामीलाई हेर्दै हुनुहुन्छ भने यो भिडियोलाई धेरैभन्दा धेरै सामाजिक सञ्जालमा चाहिँ सेयर गर्नका लागि नबिर्सनुहोला र द भ्वाइस अफ नेपालको एउटा पनि एपिसोड नछुटाउने को को हुनुहुन्छ पक्कै पनि हात उठाउनुहोला। तपाईँका लागि चाहिँ हामीले एकदमै धेरै कुराहरू बताउन गइरहेका छौँ र भोलि कस्तो होला, ग्रान्ड फाइनल्ली चाहिँ कस्तो होला, धेरैलाई कौतूहलताको विषय हुनसक्छ। फाइनलमा पुगेको चाहिँ प्रतिस्पर्धी चारवटा हुनुहुन्छ, चारजना मध्ये चाहिँ को बन्ला र फर्स्ट हुनुभएको जति पनि हुनुहुन्छ नि उहाँहरू मध्ये एकजनाले चाहिँ प्रथम भइसकेपछि के पाउनु होला भन्नेलाई पनि धेरैलाई प्रश्न छ। यो कुराहरूको तपाईँहरूलाई थाहा नहुन सक्छ। फाइनल हुनुभएकोले चाहिँ को कोले चाहिँ के पाउनुभयो वा चारजना प्रतिस्पर्धीहरूले चाहिँ के पाउनुहुनेछ, नेपालले चाहिँ यो जुन ठुलो रूपमा चाहिँ द भ्वाइस अफ नेपालको चाहिँ सिजन 2 को रियालिटी सो जुन सुरु गरेको छ, यहाँ हामीलाई धेरै साथीहरूले क्वेसन सोध्नु भएको छ, उहाँहरूको पनि कमेन्ट एकैछिन लिउँ है त यति बेला, अनि बाँकी कुरा चाहिँ गरौँ। विवेकले हेलो दाजु भन्नुभएको छ। हेलो हेलो, यहाँलाई एकदम स्वागत छ हाम्रो प्रत्यक्ष प्रसारणको यो लाइभमा। श्याम श्रेष्ठले हामीलाई हेर्नुभएको छ। सनिस श्रेष्ठ चाहिँ द भ्वाइस अफ नेपालको विनर हो भनेर कमेन्ट गर्नुभएको छ। त्यस्तै गरी विवेकले चाहिँ अभिब्रो भन्नुभएको छ। यस मेन के छ खबर, खाना भयो कि नै, के गर्दै हुनुहुन्छ, हामीलाई हेर्दै हुनुहुँदो रहेछ, ठिक छ। त्यस्तै गरी युनिक लामा हुनुहुँदो रहेछ। युनिक लामाले चाहिँ Ram the voice of the Nepal winner भन्नुभएको छ। रामलाई चाहिँ सपोर्ट गर्नुभएको छ। पक्कै पनि तपाईँले पनि सपोर्ट कसलाई गर्नुभएको छ यो प्रत्यक्ष प्रसारणमा चाहिँ आफ्नो चाहिँ कमेन्ट राख्न सक्नुहुन्छ र भोटिङ कसरी गर्ने हो भन्ने कुरा तपाईँलाई थाहा छैन भने पक्कै पनि हामी तपाईँलाई त्यो कुरा पनि जानकारी गराउँछौँ। तपाईँले कमेन्ट गर्नुहोला। हाम्रो प्रत्यक्ष यो लाइभमा चाहिँ धेरै कुराहरू आज प्रस्तुत हुनेवाला छ। Best of luck Raju and Sunny भनेर चाहिँ कमेन्ट गर्नुभएको छ। हाम्रो निकेश NIKLOSS निक्लोसजीले चाहिँ यहाँलाई धेरै धेरै धन्यवाद छ निक्लोसजी। त्यस्तै गरी के छ ब्रो भनेर चाहिँ विवेकजीले हामीलाई कमेन्ट गर्नुभएको छ, ठिक छ हो। अनि MESSI मिसी रामले चाहिँ सनिस हुनुहुन्छ भनेर चाहिँ कमेन्ट गर्नुभएको छ। यहाँलाई पनि धेरै धेरै धन्यवाद। आफ्नो मनपर्ने व्यक्ति कन्टेस्ट को हुनुहुन्छ कमेन्ट गर्न सक्नुहुनेछ यहाँहरूले। हामी यो प्रत्यक्ष प्रसारणमा 32 जनाभन्दा बढी हाम्रा दर्शकहरू जोडिसक्नु भएको छ। हाम्रा दर्शकहरूले हाम्रो यो प्रत्यक्ष प्रसारणलाई लाइक गर्न नबिर्सनुहोला। हामीसँग नयाँ आउने साथीले यस च्यानलबाट चाहिँ धेरै कुरा पाउन सक्नुहुनेछ, त्यसैले हामीलाई सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। त्यस्तै गरी सनिस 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 भनेर चाहिँ मिसिरामजीले चाहिँ हामीलाई कमेन्ट गर्नुभएको छ। विवेक लाइक भन्नुभएको छ। त्यस्तै गरी हाँसेको रियाक्ट पठाउनु भएको छ। मुनाले राम भनेर चाहिँ कमेन्ट गर्नुभएको छ। राम चाहिँ the voice of Nepal season 2 को चाहिँ प्रथम हुनुहुन्छ भनेर चाहिँ कमेन्ट गर्नुभएको छ। यहाँलाई धेरै धेरै धन्यवाद। कति बेरसम्म हो लाइभ भनेर भन्नुभएको छ। हामी तपाईँहरूलाई केही कुरा इन्फर्मेसन गराउनका लागि आएका छौँ। एकैछिन हामीले सँगै रहनुहोला, यो लाइभमा रहनुहोला, धेरै कुरा बताउनका लागि हामी गइरहेका छौँ। र त्यस्तै गरी धेरै साथीहरूले यति बेला हामीलाई हेरिराख्नु भएको छ। सनिस भनेर कमेन्ट गर्नुभएको छ। सनिसको धेरै भोट आइरहेको छ यति बेला चाहिँ। यहाँहरूले चाहिँ कसलाई भोट गर्नुभएको छ एकदमै धेरै कमेन्ट गर्नुहोला। शान्ति तामाङले सनिस श्रेष्ठ भनेर चाहिँ आफूले रोज्नु भएको छ। यति बेला हामीले तपाईँहरूलाई प्रत्यक्ष स्क्रिनमा पनि देखाइरहेका छौँ चारवटा प्रतिस्पर्धीको फोटो। 27 जनाभन्दा बढी साथीहरू हामीसँग हुनुहुन्छ। तपाईँ सम्पूर्णले हेर्नुभएको छ भने कृपया लाइक गर्नुहोला। र त्यस्तै गरी यहाँलाई जानकारी गराउँ, यति बेला हामीलाई सनिस भनेर चाहिँ धेरै साथीहरूले दीपक राईले पनि राम भनेर कमेन्ट गर्नुभएको छ। हुमुनजीले चाहिँ सनिस भनेर कमेन्ट गर्नुभएको छ। त्यस्तै गरी भिडियो लाइभ हो कि अडियो मात्र हो भन्नुभएको छ। हामी तपाईँहरू माझमा यति बेला केही कुराहरूलाई जानकारी गराउनको लागि उपस्थित भइसकेका छौँ र हामी तपाईँले भिडियो अडियो दुइटै हेर्न पाउनुहुनेछ। यो कुरा पनि हामीले यति बेला तपाईँहरूलाई जानकारी गराउँछौँ। त्यस्तै गरी राम ब्रो भनेर चाहिँ कमेन्ट गर्नुभएको छ। चारवटा प्रतिस्पर्धी मध्ये चाहिँ रामलाई पनि यति बेला भोटको धेरै आएको रहेछ भन्ने कुरा हामीले यसरी मूल्याङ्कन गर्न सकिन्छ। अरिफ हुनुहुन्छ, विकास हुनुहुन्छ, राम हुनुहुन्छ, सनिस हुनुहुन्छ। हाम्रो चारवटा प्रतिस्पर्धी साथीहरू हुनुहुन्छ। दर्शकहरू, यहाँलाई थाहा नै छ द भ्वाइस अफ नेपालका कन्टेस्टेन्ट्सको नाम रहेको छ चारवटा नाम हो, तपाईँलाई थाहा नै छ। अरिफ राउफ, विकास लिम्बू, राम लिम्बू, सनी श्रेष्ठ। यो चारवटा साथीहरू चाहिँ यहाँहरूलाई थाहा नै छ। प्रतिस्पर्धीको भोलि प्रत्यक्ष लाइभ यहाँहरूका लागि हेर्नका लागि हामी सँगै जोडिनुहोला। र कति बजे लाइभ हुन्छ सर भिडियो भनेर सोध्नु भएको छ। यो लाइभ अर्थात् द भ्वाइस अफ नेपालको चाहिँ भोलि फाइनल्ली चाहिँ भोलि 4 बजेबाट सुरु हुन गइरहेको छ। दिउँसोको 4 बजेबाट चाहिँ यहाँहरूले प्रत्यक्ष रूपमा तपाईँले विभिन्न सामाजिक सञ्जालबाट सँगै तपाईँले पल वान टिभीबाट पनि हेर्न पाउनुहुनेछ। यो कुरा यहाँलाई जानकारी गराएँ। र तपाईँले भोट गर्नका लागि चाहिँ भोलि सुरु हुनभन्दा अगाडि, द भ्वाइस अफ नेपाल सुरु हुनभन्दा अगाडि चाहिँ भोट गर्न सक्नुहुनेछ। आफूलाई मनपर्ने प्रतिस्पर्धी को रोज्नु भएको छ, कसलाई चाहिँ तपाईँले धेरै मन पराउनु भएको छ, पक्कै पनि कमेन्ट गर्न सक्नुहुनेछ। र अभि दाजु चाहिँ कसको सपोर्टमा हो भनेर सोध्नु भएको छ। पक्कै पनि मेरो सपोर्टमा चारवटै प्रतिस्पर्धी साथीहरू हुनुहुन्छ र चारवटाले नै एकदमै राम्रो पर्फर्मेन्स दिनुभएको छ। र यो कुरा यहाँलाई जानकारी गराउँ। र हाम्रो नेपालको धेरैभन्दा धेरै दाजुभाइ दिदीबहिनीहरू हाम्रो बाहिरी देश अर्थात् भारतमा गएर पनि आफ्नो प्रस्तुति देखाएर जितेर आएको रेकर्ड पनि रहेको छ। यो कुरा तपाईँलाई पनि थाहा नै छ। र यति बेला दीपक राईले चाहिँ कमेन्ट गर्नुभएको छ, आज हुँदैन फाइनल भन्नुभएको छ। आज फाइनल हुँदैन, आज तपाईँले भोट गर्न पाउनुहुनेछ। कसलाई भोट गर्नुभयो या भएन कमेन्ट गर्न सक्नुहुनेछ। तपाईँलाई यदि भोट गर्नुभएको छैन या भोट गर्न आउँदैन भने पक्कै पनि कमेन्ट गर्नुहोला। र हामीलाई यति बेला प्रत्यक्ष हेर्ने जति पनि हाम्रा प्यारा प्यारा दर्शकहरू हुनुहुन्छ, पलवान टिभीका टोटल्ली फ्यानहरू हुनुहुन्छ, तपाईँको माया तपाईँको साथले नै हामी निरन्तर हरेक कुरालाई जोडिरहेका छौँ। 27 जनाभन्दा बढी साथीले हेरिराख्दाखेरि जम्मा 13वटा लाइक आइरहेको छ। त्यसैले 27वटै लाइक हानिदिनु होला। एक लाइकले तपाईँको सकारात्मक कमेन्ट जानेछ हरेक कुनामा रहेर हामीलाई नेपालभित्र नेपाल बाहिर जति पनि दर्शकले हेर्दै हुनुहुन्छ यति बेला तपाईँ सम्पूर्ण हाम्रा प्यारा प्यारा नेपाली दाजुभाइ दिदीबहिनीहरूले पलवान टिभीलाई जसरी माया गर्नुभएको छ, यस भिडियोलाई पनि लाइक गरिदिनु होला, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला भनेर पनि हामी जानकारी गराउँछौँ। र अब केही कुराहरू तपाईँलाई जानकारी गराउँ। यति बेला म तपाईँलाई जानकारी गराउन चाहन्छु। धेरै कुराहरू जानकारी गराउने उद्देश्यले यहाँहरू माझमा आएको हो। राजु लामा, आस्था राउत र त्यस्तै गरी दीप श्रेष्ठ, प्रमोद खरेल, यी चारजना चाहिँ कोचहरू रहनु भएको थियो र यी चारैजनाको कोचमा रहेका प्रतिस्पर्धीहरू जो अरिफ, विकास, राम र अन्तिममा सनी श्रेष्ठ, यी चारवटा प्रतिस्पर्धीहरूले आफ्नो चाहिँ 50-60वटा भन्दा बढी गीत गाएर चाहिँ यो राउन्डमा आइसक्नु भएको छ, फाइनल्ली राउन्डमा आइसक्नु भएको छ। यो कुरा यहाँहरूलाई थाहा नै छ। हामीलाई 37 भन्दा बढी दर्शकले यति बेला हेर्नुभएको छ। कहाँबाट हेर्दै हुनुहुन्छ आफ्नो कमेन्ट पनि राख्नुहोला, आफ्नो प्रतिस्पर्धी जसलाई विजय गराउन चाहनुहुन्छ तपाईँहरूले त्यो नाम पनि राख्नुहोला र कसलाई भोट गर्नुभयो त्यो पनि नाम पनि राख्नुहोला। र के कुरा जोड्न गइरहेका छौँ भने कुरालाई अगाडि बढाउँ। राजु, आस्था, दीप र प्रमोदको यो कोचबाट चाहिँ चारवटा प्रतिस्पर्धी हुनुहुन्छ। आस्थाबाट हुनुभएको हो AARIF RAUF Rauf, त्यस्तै गरी BIKASH LIMBU Limbu दीपबाट हुनुहुन्छ, त्यस्तै गरी राम लिम्बू हुनुहुन्छ प्रमोद खरेलबाट र त्यस्तै गरी हुनुहुन्छ सनी श्रेष्ठबाट राजु लामा हुनुहुन्छ। यीबाट हुनुभएको एक एकजनाबाट हुनुभएको प्रतिस्पर्धीहरू। अब तपाईँलाई खुल्दुली हुनसक्छ, राजुले लिएको चाहिँ आफ्नो भनौँ न आफ्नो सहकर्मी भनौँ एउटा साथी गीत गाउनको लागि राजुले रोज्नु भएको विजय हुन्छ कि आस्था राउतले रोजेको विजय हुन्छ कि त्यस्तै गरी दीप श्रेष्ठले रोजेको विजय हुन्छ कि प्रमोद खरेलले रोजेको विजय हुनसक्छ।
यो कुरालाई पनि तपाईँले मूल्याङ्कन गर्नुहोला। आस्थाले चाहिँ अब अगाडि लिएर आएको सिकाएको गीत गाउन, त्यस्तै गरी अब दिपले सिकाएको, त्यस्तै गरी प्रमोद खरेलले सिकाएको, त्यस्तै गरी राजु लामाले सिकाएको, यी कुराहरूलाई तपाईँले लाइभ जुन गीतहरू हेर्नुभयो त्यो हेरिराख्दाखेरि चाहिँ तपाईँले कमेन्ट चाहिँ कसरी लिनुभयो, उहाँहरूको जुन हुन्छ नि कमेन्ट प्रतिक्रिया कसरी लिनुभयो त्यो पनि बुझ्नुभएको छ। 37जनाभन्दा बढी हाम्रा दर्शकले यति बेला प्रत्यक्ष लाइभ यो एपिसोड हेर्दाखेरि हाम्रो यस भिडियोलाई लाइक गर्नुभएको छैन भने लाइक गर्नुहोला। हाम्रा दर्शकहरू तपाईँले भोलि चाहिँ भोलि प्रत्यक्ष प्रसारण हेर्न पाउनुहुनेछ। सँगै भोलि तपाईँ फाइनल्ली द भ्वाइस अफ नेपालको ग्रान्ड फाइनल्ली को बन्ला त प्रथम, त्यो कुरा पनि तपाईँहरूले थाहा पाउन सक्नुहुनेछ। र यहाँहरूलाई जानकारी गराउँ, हामीलाई यति बेला धेरै दर्शकहरूले हेर्नुभएको छ र धेरै दर्शकहरूले हेरिराख्दाखेरि धेरै प्रतिक्रिया आएका छन्। हामी एकैछिन कमेन्ट पनि पढ्छौँ। त्यस्तै गरी रामलाई भोट गर्ने दर्शकको यति बेला धेरै बढेको छ। राम लिम्बू is best भन्नुभएको छ रामजीले। र त्यस्तै गरी सनिसलाई हो भोट दिएको भनेर चाहिँ हामीलाई विश्वासजीले यति बेला कमेन्ट गर्नुभएको छ। तपाईँले पनि कसलाई कमेन्ट गर्नुभयो, कसलाई दिनुभयो त्यो कमेन्ट तपाईँले गर्न सक्नुहुनेछ। भोलि कति बजे हुन्छ सर भनेर चाहिँ हामीलाई दिपक राईजीले सोध्नु भएको छ। भोलि द भ्वाइस अफ नेपालको चाहिँ ग्रान्ड फाइनल्ली चाहिँ हामीले प्राप्त गरेको जानकारी अनुसार र हामीले थाहा पाएअनुसार भोलि दिउँसोको 4 बजेबाट चाहिँ 6 बजे 6:30 बजेसम्म र साँझ 7 बजेसम्म चाहिँ भ्याउने तरिकाले चाहिँ सुरु हुने भएको छ र 3-4 घन्टाको एउटा राउन्ड चल्नेछ, जुन राउन्डमा चाहिँ राजु लामाको प्रतिस्पर्धी, त्यस्तै गरी आस्था राउतको प्रतिस्पर्धी र त्यस्तै गरी दीप श्रेष्ठको प्रतिस्पर्धी र प्रमोद खरेलको प्रतिस्पर्धीले चाहिँ गीत गाउनु हुनेछ। र सँगै अन्य 8जना प्रतिस्पर्धी हुनुहुन्छ, जो तपाईँलाई नाम थाहा छैन भने म नाम पनि भन्न चाहन्छु। र भोलि 12जनाले चाहिँ गाउँदै हुनुहुन्छ गीत र 12जनामा चाहिँ यहाँहरूलाई जानकारी गराउँ, हुने 4जनाको फाइनल हो र फाइनलमा चाहिँ 4जना मध्ये एकजना चाहिँ द भ्वाइस अफ नेपालको प्रथम बन्ने छन् र को बन्ला त्यो तपाईँले कमेन्ट गर्नुहोला। र भोलि 12 प्रतिस्पर्धीमध्ये गाउने प्रतिस्पर्धीको नाम यति बेला राखौँ। अन्जु राणा मगर तपाईँले चिन्नुभएकै छ, बल बहादुरलाई नि चिन्नुभएको छ, उहाँले नि गीत गाउँदै हुनुहुन्छ। अनि गीता शर्माले नि गीत गाउँदै हुनुहुन्छ, त्यस्तै गरी मेचुले नि गाउँदै हुनुहुन्छ, त्यस्तै गरी राजिनजीले गाउँदै हुनुहुन्छ, सञ्जयजीले गाउँदै हुनुहुन्छ, अनि तपाईँले एकदमै धेरै मन पराउनु भएको शशिकाले पनि गाउँदै हुनुहुन्छ, शशिका राईले, त्यस्तै गरी यान्कीजीले पनि गाउँदै हुनुहुन्छ। र त्यस्तै गरी द भ्वाइस अफ नेपालमा यी 8जना प्रतिस्पर्धीसँगै तपाईँको मनमुटुको भोलिको फाइनल्ली 4 विजयी को बन्ला त भन्ने तपाईँको ढुकढुकीका 4जना साथीहरू विकास लिम्बू, राम लिम्बू, सन्नी श्रेष्ठ र अरिफले गाउँदैछन् र गीत गाउँदैछन् र कस्ता कस्ता गीत गाउँदैछन् र तपाईँको भोटिङ लाइन को कोलाई गर्नुभयो, भोट को कोलाई गर्नुभयो। यति बेला हामीलाई 54 भन्दा बढी दर्शकले यति बेला हेरिराख्नु भएको छ। तपाईँहरूले द भ्वाइस अफ नेपालको भोलि फाइनल्ली हेर्न पाउनु हुनुभएको छ र भोलिको फाइनल एपिसोड अर्थात् भोलि तपाईँले हेरिराख्दाखेरि चाहिँ भोलि तपाईँले के के कुरा चाहिँ थाहा पाइदिए हुन्थ्यो, के के कुरा चाहिँ जान्न मन लागे हुन्थ्यो भन्ने केही छ भने तपाईँले हामीलाई कमेन्ट गर्नुहोला। यति बेला तपाईँलाई हामी जानकारी गराउँछौँ। र यति बेला द भ्वाइस अफ नेपाल सिजन 2को चाहिँ हामी धेरै कुराहरू यहाँलाई जानकारी गराउनका लागि उपस्थित भएका हौँ। र आज चाहिँ तपाईँहरूले कमेन्ट गर्नुभएको छ कि नै, को कोलाई कमेन्ट गर्नुभयो आज र के केबाट कमेन्ट गर्नुभयो त्यो कुरा पनि हामीलाई यहाँहरूले जानकारी गराउनुहोला। र यति बेला हामीलाई धेरै दर्शकहरूले हेरिराख्दाखेरि सम्पूर्ण दर्शकहरूले हामीलाई कमेन्टसँगै लाइकसँगै चाहिँ तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। दर्शकहरू हामीलाई कहाँबाट यति बेला प्रत्यक्ष यो लाइभमा जोडिनु भएको छ, तपाईँहरूको हामी प्रत्यक्ष कुराकानीका लागि यति बेला हामी धेरै कुरा इन्फर्मेसन गराइसकेका छौँ। र हाम्रो अरिफ चाहिँ 29 वर्षका व्यक्ति हुन्, जसको भोटिङ कोड चाहिँ 1 रहेको छ।
टिम चाहिँ आस्थाबाट रहेका हुन्। अरिफको बारेमा यो जानकारी गरायौँ। त्यस्तै गरी विकास लिम्बू, विकासको चाहिँ भोटिङ कोड 4 रहेको छ र त्यस्तै गरी टिम दिपबाट हुन् विकास लिम्बू चाहिँ र उनको एज 26 भएको छ। र त्यस्तै गरी राम लिम्बू, राम लिम्बूको चाहिँ भोटिङ कोड 8 रहेको छ, टिम प्रमोदबाट हो र उसको एज चाहिँ 23 वर्ष भएको छ भने लास्टमा रहेका छन् सनिस श्रेष्ठ, सनिसको भोटिङ कोड 09 रहेको छ र त्यस्तै गरी टिम राजुबाट रहेका छन् र एज चाहिँ 19 वर्षको रहेको छन्। कोटेश्वर काठमाडौँका सनिस श्रेष्ठको भोलि चाहिँ तपाईँले 4 बजेबाट 7 बजेसम्मको जुन टाइमबाट द भ्वाइस अफ नेपाल सिजन 2 को विजयीको नाम घोषणा हुनेछ। र 40 जना हाम्रा दर्शकहरू यति बेला प्रत्यक्ष यो लाइभमा जोडिने हाम्रा 40 दर्शकहरूलाई एउटै प्रश्न, तपाईँले कसलाई भोट गर्नुभयो द भ्वाइस अफ नेपाल सिजन 2मा? तपाईँलाई हामीले यति बेला कमेन्ट गर्नका लागि समय दिएका छौँ। तपाईँले कसलाई भोट गर्नुभयो द भ्वाइस अफ नेपाल सिजन 2मा? तपाईँको कमेन्ट सुरु भइसकेको छ। हामी यति बेला सर 40वटा कमेन्ट पढेर यहाँहरूलाई एउटा कुरा बताउन गइरहेका छौँ। सनिसलाई पहिलो कमेन्ट आएको छ, पहिलो कमेन्ट। दोस्रो कमेन्टको हामी प्रतीक्षामा छौँ। यति बेला राम लिम्बू भनेर चाहिँ आएको छ दोस्रो कमेन्ट। हामी यति बेला कमेन्टको प्रतीक्षामा रहेका छौँ। तपाईँले कसलाई भोट गर्नुभयो द भ्वाइस अफ नेपालमा? द भ्वाइस अफ नेपाल राम भनेर आएको छ। 40 जना साथीहरूमध्ये 3 जनाले एक एक एउटै नाम आएको छैन है। सनिस डबल यति बेला नाम दोहोरियो, नाम दोहोरियो बी र राम आयो, फेरि नाम पनि दोहोरिएको, रामको पनि दोहोरिएको छ। यति बेला हामी द भ्वाइस अफ नेपालको फाइनल्लीको भोटिङ टाइममा छौँ। सनिस भनेर कमेन्ट आइसकेको छ। यति बेला सनिसको 3वटा भोट आइसकेको छ यहाँनिर। सनिस 4वटा आयो, रामको पनि 3वटा आइसकेको छ। र यति बेला हेलो भनेर चाहिँ हामीलाई हाम्रा प्रसाद बसेलजीले कमेन्ट गर्नुभएको छ। प्रसाद बसेलजी, यहाँलाई धेरै धेरै नमस्कार छ हाम्रो तर्फबाट। राम भनेर आइरहेको छ यति बेला हाम्रो राम भन्नेको भोट यति बेला राम राम सनिस श्रेष्ठ, राम र सनिसको प्रतिस्पर्धी धेरै हुनुहुँदो रहेछ यति बेला हामीले बुझ्यौँ। र 43वटा कमेन्ट आउनु पर्ने हो, राम राम भनेर आइरहेको छ। फरक फरक साथीहरू, तपाईँ यदि हामीलाई हेर्दै हुनुहुन्छ, हामीलाई सुन्दै हुनुहुन्छ भने तपाईँले 43जनाले नै हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, लाइक गर्नुभएको छैन भने लाइक गर्नुहोला। ल र भोलिको फाइनल्ली एपिसोड हेर्नका लागि कतिको आतुर हुनुहुन्छ? राम र सनिसको यति बेला धेरैभन्दा धेरै भोट आइरहेको छ, हामीले बुझिरहेका छौँ। र भोलि हामीलाई लाग्छ भोलिको फाइनल्लीमा चाहिँ राम र सनिसको चाहिँ कति आउला भोट, यहाँहरूलाई यकिन होइन। लाइभ कति बेला आउँछ, लिङ्क कुन वेबसाइटमा हो भन्नुभएको छ। नेत्रप्रसाद बसेलजी, तपाईँ पल वान टिभीसँगै आबद्ध हुनुहोला, तपाईँले हरेक कुराहरूको इन्फर्मेसन पाउन सक्नुहुनेछ। हामी यो जानकारी गरायौँ यहाँहरूलाई। ल्याक्सजीले राम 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 भनेर कमेन्ट गर्नुभएको छ। हाम्रो राम लिम्बू झापाका 23 वर्षीय प्रतिस्पर्धी साथी, टिम प्रमोदका साथीले चाहिँ भोट एकदमै धेरै पाइराख्नु भएको छ। र फाइनल्ली सनी श्रेष्ठलाई पनि भोट गर्ने हाम्रो काठमाडौँको 19 वर्षीय टिम राजुबाट चाहिँ प्रतिस्पर्धामा आउनुभएको साथीले चाहिँ गर्नुभएको छ। लाइभ सटरडे हो भन्नुभएको छ। एकदमै लाइभ तपाईँ काठमाडौँ भ्यालीमा हुनुहुन्छ भने प्रत्यक्ष रूपमा गएर हेर्न पाउनुहुनेछ। त्यसका लागि तपाईँ चुचेपाटीबाट अगाडि बौद्धमा जानुहोला र त्यहाँ गइसकेपछि तपाईँले थाहा पाउन सक्नुहुनेछ। र प्रत्यक्ष प्रसारणको क्रममा तपाईँ हेर्नका लागि पलवान टिभी, द भ्वाइस अफ नेपालको अफिसियल्ली युट्युब च्यानल र त्यस्तै गरी हिमालय टेलिभिजनबाट चाहिँ तपाईँले प्रत्यक्ष प्रसारण हेर्न पाउनुहुनेछ। र यति बेला सनिस र रामको धेरैभन्दा धेरै कमेन्ट आएको छ र हामीले पनि बुझिरहेका छौँ। धेरै दर्शकहरूले यति बेला हामीलाई हेर्ने क्रममा तपाईँले हाम्रो यस भिडियोलाई लाइक गर्नुभएको छैन भने कृपया हाम्रो यो भिडियोलाई चाहिँ सामाजिक सञ्जालमा पनि सेयर गरिदिनु होला। द भ्वाइस अफ नेपालको प्रत्यक्ष प्रसारणको विविध जानकारी हामी यहाँहरूका लागि दिनका लागि उपस्थित भएका छौँ। 26 जनाले मात्र लाइक गर्नुभएको छ, ताकि 42 भन्दा बढी हाम्रा दर्शक यति बेला हाम्रो लाइभमा हुनुहुन्छ। दिपकले चाहिँ सनिस भन्नुभएको छ, सबिनले राम, पूजाले राम, त्यस्तै गरी मनोजले सनिस, त्यस्तै गरी राम राम, सनिस दिपक, एलेक्सले राम, त्यस्तै गरी एलेक्सले राम 44 भन्दा राम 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 भने कृष्ण भुजेल। त्यस्तै गरी हामीलाई एलेक्सजीले धेरैभन्दा धेरै कमेन्ट गर्नुभएको छ, यहाँलाई धेरै धेरै धन्यवाद। र त्यस्तै गरी उप्रेतीले अरिफ भनेर बल्ल अरिफजीको आयो। अरिफको कमेन्ट एकदमै थोरै नाम लिइरहेका छन् दर्शकहरूले, किन हो थाहा छैन। र त्यस्तै गरी हाम्रो विकास लिम्बूको नाम पनि एकदमै थोरै आइरहेको छ। प्रतिस्पर्धी हाम्रो दुईवटा राम लिम्बू र सनी श्रेष्ठको नाम अत्याधिक आइरहेको छ। हामीले यो कुरा बुझिरहेका छौँ र हामी प्रत्यक्ष प्रसारणमा 40 जनाभन्दा बढी दर्शकहरूलाई यति बेला जोडिसकेका छौँ। पलवान टिभीका हाम्रा दर्शकहरू, तपाईँलाई केही कमेन्ट, तपाईँका जिज्ञासाहरू छन् भने पक्कै पनि हामीलाई कमेन्ट गर्नुहोला र हामी यहाँहरूको माझमा प्रत्यक्ष प्रसारणमा रहिराख्दाखेरि विविध कुराको जानकारी दिने प्रयासलाई जारी अगाडि बढाइरहेका छौँ। र द भ्वाइस अफ नेपाल भोलि रियालिटी सो चाहिँ भोलि अन्तिम हुन गइरहेको छ, अर्थात् फाइनल हुन गइरहेको छ। तपाईँका हजारौँ प्रतिस्पर्धी साथीहरूको अब भोलि फाइनल हुन गइरहेको छ। एउटा कुरा तपाईँलाई थाहा नभएको कुरा मैले यति बेला बताउन गइरहेको छु दर्शकहरू, द भ्वाइस अफ नेपाल सिजन 2मा चाहिँ कतिले चाहिँ फर्म भरेका थिए त, यो कुरा तपाईँलाई थाहा थिएन होला। कतिजना प्रतिस्पर्धीबाट चाहिँ 4जना आएका होलान्, यो कुरा पनि तपाईँलाई थाहा छैन। म बताउन गइरहेको छु। 8 बजेदेखिबाट 9 बजेसम्म प्रसारण भएको द भ्वाइस अफ नेपालको चाहिँ 22,000ले आवेदन भरेका थिए। तपाईँलाई विश्वास नलाग्ला, 22,000 प्रतिस्पर्धीहरूले आवेदन भरेका थिए। ती 22,000बाट छानिएर गीत गाउन योग्य भनेका कति थिए त, त्यो कुरा तपाईँलाई थाहा छ कि नै? र ती योग्य व्यक्तिबाट छानिएर नै 4जना व्यक्ति हाम्रा कोचहरू, अर्थात् तपाईँको राजु लामा, आस्था राउत, दीप श्रेष्ठ, प्रमोद खरेलले चाहिँ छानेको 4 प्रतिस्पर्धीलाई तपाईँले भोट गरेर अब भोलि जिताउँदै हुनुहुन्छ। र तपाईँले कसलाई जिताउनु भयो होला? यद्यपि अझै पनि विनर को बन्ला एउटा भोटले मात्र पनि त्यो हेरफेर हुन सक्छ। दर्शकहरू, यहाँलाई जानकारी गराउँ। र फाइनल्ली यति बेला हामी तपाईँहरूको लागि द भ्वाइस अफ नेपालको चाहिँ विविध कुराहरूलाई जोड्ने प्रयास गरिरहेका छौँ। र यहाँहरूलाई यति बेला मैले विविध कुराहरूको जानकारी दिइराख्दाखेरि सनिस विनर अभियसली भनेर चाहिँ सन्दीपजीले चाहिँ कमेन्ट गरिराख्नु भएको छ। तपाईँ पनि कसलाई चाहिँ विजयी गराउन चाहनुहुन्छ, कसलाई चाहिँ द भ्वाइस अफ नेपालको रियालिटी सोमा चाहिँ कसलाई चाहिँ विनर बनाउन चाहनुहुन्छ? हाम्रो ग्रान्ड फाइनल्ली भोटिङ टाइम सुरु भइसकेको छ र भोटिङ टाइम भोलि दिउँसो 4 बजेसम्म रहनेछ। भोट गर्नका लागि एकचोटि म सरसर्ती यहाँहरूलाई कोड बताउँछु र तपाईँले एनटिसी एनसेलबाट पनि भोट गर्न सक्नुहुनेछ, मोबाइलबाट पनि भोट गर्न सक्नुहुनेछ र भोटिङ लाइन खुल्ला रहेको पनि यहाँहरूलाई जानकारी गराउँ। हाम्रो अरिफको लागि 01, विकासको लागि 04 र त्यस्तै गरी राम लिम्बूको लागि 08 रहेको छ भने र अन्तिम तपाईँको प्यारो सनी श्रेष्ठको लागि 09 रहेको छ भोटिङ कोड। र 3700मा 37000मा चाहिँ 09मा चाहिँ भोट गर्नुहोला भनेर चाहिँ आइरहेको छ। 09 भनेको चाहिँ सनिसको हो र 37,000मा तपाईँले सेन्ड गर्नुभयो भने चाहिँ सनिस 37,000 सबैको भयो र 09मा सेन्ड गर्नुभयो भने चाहिँ सनिसको पर्दछ। यति बेला हामीलाई हजारौँ दर्शकहरूले यति बेला हेरिराख्नु भएको छ। हाम्रा धेरै दर्शकहरू, सम्पूर्ण दर्शकहरू, यदि तपाईँले हामीलाई मन पराएर हेर्नुभएको भने हाम्रो यस भिडियोलाई लाइक मात्र पनि गरिदिनु होला। तपाईँले विविध कुराहरू समाचारदेखि लिएर हरेक कुराहरूको घटनाहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ, राम्रा कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने तपाईँ खुसी भएर हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ। र एकजना मात्र साथीले हाम्रो यो प्रत्यक्ष प्रसारण जुन कि हामी तपाईँलाई भोलिको फाइनल्ली ग्रान्ड फाइनल्लीमा चाहिँ 4 प्रतिस्पर्धी, बाँकी 8 जनाले गीत गाउनै हुनुहुन्छ, कहाँ के हुँदैछ, यस्तो राम्रो इन्फर्मेसन दिँदाखेरि चाहिँ एकजनाले डिसलाइक हानिदिनु भएको छ। एकदमै नराम्रो लाग्यो। यो डिसलाइक हानेर तपाईँले सायद आत्मसन्तुष्टि खुसी पाउनुभयो होला, ताकि हामीले चाहिँ तपाईँहरूलाई चाहिँ सचेत गराउनका लागि, थाहा दिनका लागि, इन्फर्मेसन दिनका लागि चाहिँ हामी उपस्थित भएका थियौँ। यद्यपि तपाईँलाई मन नपरेको भए तपाईँले हाम्रो यस प्रत्यक्ष लाइभ, हाम्रो यो इन्फर्मेसन लाइभबाट चाहिँ तपाईँ बाहिरिएको भए हुन्थ्यो, डिसलाइक नगरिदिएको भए हुन्थ्यो। यो कुरा हामी जानकारी गरायौँ र यहाँहरूलाई अन्य कुराको पनि जानकारी गराउँ। अब तपाईँले मन पराउनु भएका प्रतिस्पर्धीहरूले के गर्दै हुनुहुन्छ भन्ने तपाईँहरूलाई कौतूहलता हुनसक्छ। भोलिको फाइनल्ली चाहिँ आउनका लागि चाहिँ भोलिको गीत गाउनका लागि चाहिँ एकदमै तयारी हुनुहुन्छ। 4जना मात्र होइन, 8वटा प्रतिस्पर्धी पनि एक्स्ट्रा हुनुहुन्छ र 12जनाले चाहिँ गाउँदै हुनुहुन्छ भोलि गीत। र टेलिभिजनले जुन 31 गते घोषणा गरेको थियो शुक्रबार, यो जुन सुरुबाटै भनौँ यहाँहरूका लागि अझै धेरै उपलब्धि हुन्छ यो कुरा चाहिँ। साउन 31 गतेबाट चाहिँ द भ्वाइस अफ नेपाल सुरु भयो। अब थोरै एउटा सानो न्युज पनि यहाँहरूलाई राखौँ है त। गायन प्रतिभाहरूको खोजी गर्ने reality show the voice of Nepal season 2 को प्रसारण साउन 21 गते हिमालय टेलिभिजन एचडीबाट भएको हो र टेलिभिजनको प्रसारण मिति र समय घोषणा गर्दै 31 गते शुक्रबार र शनिबार राति 8 बजेदेखि 9 बजेसम्म कार्यक्रम प्रसारण भयो। नेपालमा 8 बजे सुपर प्राइम टाइमबाट चाहिँ सुरु भएको थियो। झन्डै 22,000 भन्दा बढीले आवेदन भरेका र करिब 100 नयाँ प्रतिस्पर्धीले पनि अडिसन दिई र आवाज सुन्न पाइएको थियो, जुन तपाईँहरूले प्रत्यक्ष हेर्नुभएको थियो। सुरिलो आवाज मार्फत कोचहरूको कुर्सी घुमाउने प्रतिभाको भाग्य पनि घुम्नेछ र उनीहरूको साङ्गीतिक यात्रा पनि सुरु भएको थियो। र त्यस्तै गरी यसपटकको सिजन 2मा चाहिँ दुईजना कोच पनि परिवर्तन भएका छन् अरे। राजु लामा र आस्था राउतले अन्य दुई कोच दीप श्रेष्ठ र प्रमोद खरेललाई साथ दिएका छन्। कार्यक्रमको टाइटल स्पोन्सर युनाइटेड सिमेन्ट रहेको थियो। पक्कै पनि यो कुरा यहाँलाई जानकारी नै रहेको थियो। र अरू केही बाँकी कुराहरू हामीलाई सोध्न चाहनुहुन्छ भने तपाईँले सोध्न सक्नुहुन्छ। हाम्रा दर्शकहरू, हामी यहाँहरू माझमा प्रत्यक्ष प्रसारणको क्रममा धेरै कुराहरूको इन्फर्मेसन दिइसकेका छौँ र भोलि तपाईँहरूले चाहिँ भोलि 4 बजेबाट चाहिँ तपाईँले जुन द भ्वाइस अफ नेपाल दिउँसोबाट चाहिँ तपाईँले हेर्न पाउनुहुनेछ। र राम, धेरैजनाले रामलाई कमेन्ट गर्नुभएको छ। त्यस्तै गरी याकजीको पनि कमेन्ट आएको छ है। यति बेला हामीले केही कुरा थाहा पाइरहेका छौँ। हाम्रो मैले हेरिरहेको छु एउटा कुरा तपाईँहरूलाई जानकारी गराउँ। हाम्रो यान्कीजीले भोलि गीत गाउँदै हुनुहुन्छ द भ्वाइस अफ नेपाल सिजन 2मा। उहाँ पनि आउँदै हुन्छ, इलिमिनेटेडबाट चाहिँ उहाँ हुनुहुन्छ। फाइनल्ली अब तपाईँहरूलाई 22जनाभन्दा बढी हाम्रा दर्शकहरू जोडिसक्नु भएको छ र तपाईँहरूलाई को लाग्छ भोलिको द भ्वाइस अफ नेपाल सिजन 2 को विजय, आफ्नो प्रतिस्पर्धीको कमेन्ट गर्नुहोला। र भोलि हामी लाइभ आउनुभन्दा अगाडि अर्थात् लाइभमा तपाईँहरूलाई खुसीको खबर, हामीले तपाईँहरूले चारवटा प्रतिस्पर्धीहरूले कमेन्ट गर्नुहुने साथीहरू मध्येबाट जुन नाम लिने हुनुहुन्छ नि तपाईँ लाइभमा आउने प्रतिस्पर्धी साथीहरूले चारवटा हाम्रा भोलिका अन्तिम फाइनल ग्रान्ड फाइनलका प्रस्तुति दिने को नाम लिएसँगै भोट गर्नुभएको सँगैले हामीले पनि तपाईँहरूका लागि भोलि रिचार्ज कार्ड गिभ वे गर्दैछौँ। र हाम्रो प्रत्यक्ष प्रसारणको क्रममा तपाईँहरूलाई हामीले एनसेल र एनटिसीका रिचार्ज कार्ड पनि उपलब्ध गराउने उद्देश्य गरिरहेका छौँ। र यहाँलाई कस्तो लाग्यो यो कुरा सुन्दाखेरि तपाईँहरूले प्रत्यक्ष लाइभ हेर्दै आफूले आफ्नो मोबाइलमा पनि रिचार्ज गर्न सक्नुहुनेछ। यो कुरा पनि हामीले जानकारी गरायौँ। र तपाईँले हामी लाइभ सुरु हुनभन्दा अगाडि आउनेछौँ, जुन अर्थात् सिङ रियालिटी सो सुरु हुनुभन्दा अगाडि हामी तपाईँहरू माझमा आउँदाखेरि चाहिँ तपाईँहरूले रिचार्ज गरेर त्यति बेला पनि कम्तीमा पनि आधा घन्टाको समयमा चाहिँ तपाईँले दुई चारवटा भोट गर्न फेरि पनि पाउनुहुनेछ। किनभने हामीले तपाईँलाई रिचार्ज दिने पनि छौँ र तपाईँको रिचार्जले तपाईँले के कसरी सदुपयोग गर्नु चाहनुहुन्छ त्यो पनि गर्न सक्नुहुनेछ। हामी यो लाइभ प्रत्यक्ष प्रसारणमा यहाँहरू माझमा रहिराख्दाखेरि हामीलाई धेरै दर्शकहरूले हेरिराख्नु भएको छ र जानकारी गराउँ, हामी यति बेला 38 मिनटभन्दा बढी प्रत्यक्ष प्रसारणको यो लाइभमा छौँ र सम्भवतः हामी यहाँहरू माझमा तपाईँहरूको कमेन्टलाई लिइरहेका छौँ। र यति बेला हामीलाई धेरै दर्शकहरूले हेर्ने क्रममा रामको धेरैभन्दा धेरै भोट आइरहेको छ। एलेक्स, हामीलाई धेरै साथीहरूले यति बेला हेरिदिन्छ, I love एनकी भनेर चाहिँ हामीलाई जेजी JEGIJ जेजी थापाजीले कमेन्ट गर्नुभएको छ। हाम्रो एनकीको बबाल प्रस्तुति पनि भोलि तपाईँ हेर्न पाउनुहुनेछ, यो कुरा पनि जानकारी गराएँ। अल नेपालले राम लिम्बूलाई 08मा SMS गर्नुहोला, रामलाई दिनुहोला भनेर यसरी कमेन्ट गर्नुभएको छ। सञ्जय राईजीले तपाईँ पनि यसरी नै कमेन्ट गर्नुहोला, एकदमै राम्रो कमेन्ट गर्नुभएको छ। अल नेपालीले लिम्बूलाई भनेर कमेन्ट गर्नुभएको छ। पक्कै पनि राम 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 यति धेरै कमेन्ट आएको छ नि राम लिम्बूजीको, र जसमा चाहिँ प्रमोदको टिमबाट रहेका थिए। 23 वर्षीय यङ टिटोको प्रस्तुति तपाईँहरूलाई धेरैलाई राम्रो लाग्यो होला। द भ्वाइस अफ नेपाल सिजन 2 को विनर is Ram Limbu भनेर कमेन्ट गर्नुभएको छ। यसरी नै तपाईँले पनि कमेन्ट गर्नुहोला। राम लिम्बू भनेर जसरी एकजना साथीले लिनुभएको छ, यो कमेन्टमा तपाईँले पनि यसरी नै कमेन्ट गर्नुहोला। हामीले यो जानकारी यहाँहरूको लागि गराएँ र द भ्वाइस अफ नेपाल सिजन 2 को ग्रान्ड फाइनल्ली आउनका लागि अब मात्र 24 घन्टा पनि छ। प्रमोद र राजुको तर्फबाट रहेका टिमबाट रहेका राम र सनिसको भोट अत्याधिक आएको हामीले यति बेला खबर पाएका छौँ। यसलाई जानकारी गराउँ, यो कुरा दुईको एकदमै धेरै भोट आएको छ र अरिफ र विकासको पनि भोट उत्तिकै रहेको छ। यहाँलाई जानकारी गराउँ, सबैको उमेर डिफ्रेन्ट रहेको छ र सबैजना एउटै ठाउँको हुन्न भन्न मिल्दैन, किनभने विकास र राम झापाका प्रतिस्पर्धी हुन् भने सनिस काठमाडौँको प्रतिस्पर्धी र अरिफ मकवानपुर हेटौँडाको प्रतिस्पर्धी हुन्। र सँगै भोलि तपाईँले अन्य 8जना प्रतिस्पर्धी प्लस 8जना प्रतिस्पर्धीको पनि तपाईँले गीत भोलि हेर्न पाउनुहुनेछ। द भ्वाइस अफ नेपालको तपाईँ प्रत्यक्ष प्रसारण यसैबाट पनि हेर्न पाउनुहुनेछ, जानकारी गराइरहेका छौँ। हिमालय टेलिभिजन एचडीबाट पनि हेर्न पाउनुहुनेछ, जानकारी गराइरहेका छौँ। सँगै तपाईँले अफिसियल च्यानल मार्फत अर्थात् द भ्वाइस अफ नेपालबाट पनि हेर्न पाउनुहुनेछ भने तपाईँले टिकट काटेर हेर्न चाहनुहुन्छ भने 100को टिकट रहेको छ, 500को टिकट रहेको छ र 1000को टिकट रहेको छ। तपाईँ कुन टिकटबाट चाहिँ भोलिको द भ्वाइस अफ नेपाल हेर्न चाहनुहुन्छ, यो जानकारी गराएँ यहाँहरूका लागि। हाम्रा 37 भन्दा बढी दर्शकहरू, तपाईँ यदि काठमाडौँ एरीफेरीमा हुनुहुन्छ भने तपाईँले अरिफ, विकास, राम, सनिसलाई प्रत्यक्ष हेरेर चाहिँ गीत हेर्न चाहनुहुन्छ भने तपाईँले 100, 500 र 1000को टिकट काटेर तपाईँ हेर्न जान पनि सक्नुहुनेछ। चुचेपाटी स्थित बौद्धनिर रहेको स्थलमा त्यहाँको ग्राउन्डमा चाहिँ grand finally the voice of Nepal season 2 भोलि साँझ भनौँ कि कति भनौँ, अब दिउँसोको भनौँ होला, 4 बजीबाट चाहिँ प्रत्यक्ष प्रसारणसँगै प्रत्यक्ष लाइभ रियालिटी सो हुन गइरहेको छ। यति बेला हामीलाई 40 जनाभन्दा बढी दर्शकहरूले यति बेला प्रत्यक्ष हामीलाई हेरिराख्नु भएको छ। सम्पूर्ण साथीहरूले हामीलाई कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला। तपाईँ कसको फ्यान हुनुहुन्छ, तपाईँ कसलाई जिताउन चाहनुहुन्छ भोलिको द भ्वाइस अफ नेपालमा चाहिँ? द भ्वाइस अफ नेपाल भोलि यस्तो बवाल हुनेछ नि। हाम्रा धेरै दर्शकहरूले यति बेला पलवान टिभी हेर्दै हुनुहुन्छ। तपाईँहरूलाई जानकारी गराउँ भोलि के होला त, हेर्नुहोस् त। यो मिलियन मिलियनले हेर्ने युट्युबमा र नेपाली सिङ्गिङ इतिहासको एकदमै ठुलो reality show the voice of Nepal हो। र द भ्वाइस अफ नेपालको जुन रियालिटी सोमा चाहिँ धेरैभन्दा धेरै दर्शकहरूले चाहिँ भोट गरिराख्नु भएको छ र त्यो भोटसँगै भोलि चाहिँ धेरैजना हेर्नका लागि चाहिँ आउने तर्खर भइरहेको छ। र 39 भन्दा बढी दर्शकले यति बेला हामीलाई हेरिराख्दाखेरि चाहिँ तपाईँहरूलाई सोध्न मन लागेका कमेन्टहरू, तपाईँहरूलाई सोध्न मन लागेका कुराहरू चाहिँ तपाईँले कमेन्टहरू चाहिँ राख्न सक्नुहुन्छ। यहाँलाई जानकारी गराउँ, यति बेला मैले फेसबुक मार्फत पनि यहाँहरूलाई सेयर गर्नुहोस् है भनेर जानकारी दिइरहेको छु। र तपाईँहरूले हामीलाई हेर्दै हुनुहुन्छ भने चाहिँ लाइक गर्न नबिर्सिनुहोला, सब्सक्राइब गर्न नबिर्सिनुहोला। धेरै साथीहरूले यति बेला हामीलाई हेरिराख्दाखेरि चाहिँ मैले यो प्रत्यक्ष प्रसारणको केही कुरा इन्फर्मेसन दिनभन्दा अगाडि मैले यो सेयर गर्ने मोडमा रहेको छु, किनभने त्यसपछि तपाईँ सबैजनाले थाहा पाउनुहुनेछ। र सनिस यति बेला tomorrow is not finally but finish भन्नुभएको छ। फाइनल हो त, फाइनल भएर त फिनिस हुन्छ नि हाम्रा दर्शकजी एलेक्सजी। भोलि सकिन्छ पनि, फाइनल हुन्छ पनि। सनिस र अरिफको नाम थोरै आइरहेको थियो र अरिफको नाम सनिसको धेरै आइरहेको छ। हाम्रा दर्शकहरूले चाहिँ धेरैजनालाई मन पराउनु भएको सनिस अब को बन्छ होला राम र सनिसको एकदमै धेरै यो कमेन्ट आउँदा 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 यस्तो धेरै आइरहेको छ नि। भोलि हामी यो प्रत्यक्ष प्रसारणमा तपाईँले गर्नुभएको कमेन्टमा त्यहाँ डिस्प्लेमा पनि देखाउन पायौँ भने काउन्ट हुनेछ र कसको धेरै चाहिँ आउला भोट भनेर चाहिँ अझ धेरै तपाईँलाई उत्साहित बनाउनका लागि हामी भोलि सम्भवतः चाँडै नै प्रत्यक्ष प्रसारणमा जोडिने प्रयास गर्नेछौँ। हेरौँ के हुन्छ, हामी बुझ्ने प्रयास गर्छौँ र त्यहाँको माहौल पनि हामी तपाईँहरूलाई देखाउने प्रयास गर्छौँ। लाइभ सुरु हुनुभन्दा अगाडिदेखिबाटै ग्रान्ड फाइनल लिगको तयारी कस्तो रहेको छ र त्यहाँको के छ भन्ने कुरा पनि हामीलाई जानकारी गराउनका लागि हामी उपस्थित हुनेछौँ। मैले यहाँबाट हाम्रो फेसबुकबाट सेयर गर्न खोजिरहेको थिएँ। हाम्रो दर्शकहरू 34भन्दा बढी दर्शकहरूले तपाईँ यति बेला हामीलाई हेर्दै हुनुहुन्छ भने मैले हाम्रो अफिसियल पेजबाट पनि सेयर गर्न खोजिरहेको थिएँ। यो लाइभलाई चाहिँ अलिकति नेटवर्कले साथ दिन सकेन र मैले लाइभलाई जोड्न सकिनँ, चाहिँ हाम्रो सामाजिक सञ्जालमा सेयर गर्न सकिनँ। तपाईँले यदि हेर्नुभएको छ भने आफ्नो फेसबुकमा चाहिँ सेयर गरिदिनु होला, यो लाइभलाई सेयर गरिदिनु होला। तपाईँहरूले गर्नुहुन्छ नेपालीको आवाजलाई हजारौँ सामु पुर्याउनका लागि सबैजनाको चाहिँ सेयर, लाइक, सब्सक्राइब चाहिँ चाहिन्छ नै। यति बेला हामीलाई प्रतिमा अधिकारीले अरिफ भनेर कमेन्ट गर्नुभएको छ। प्रतिमाजी के गर्दै हुनुहुन्छ, महेशजी हुनुहुन्छ, सनिसजी, त्यस्तै गरी एलेक्सले राम भन्नुभएको छ, सुरजजीले चाहिँ सनिस भन्नुभएको छ, त्यस्तै गरी अरिफ भनेर आइरहेको छ र त्यस्तै गरी अरिफको भोट एकदमै धेरै आइरहेको छ। अहिले पछिल्लो समयमा नयाँ दर्शकहरू जोडिराख्नु भएको छ र त्यस्तै गरी राम सुरजले सनिस भनेर जोड्नु भएको छ र त्यस्तै गरी अरिफ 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 यति बेला रामको आइरहेको छ, सनिसको आइरहेको छ, अरिफ, राम, सनिस, राम, यति बेला राम र त्यस्तै गरी सनिस श्रेष्ठ, त्यस्तै गरी राम यति बेला एकदमै धेरै बढिरहेको छ। 25जनाभन्दा बढी हाम्रा दर्शकले यति बेला हामीलाई 32-30जनाभन्दा बढी दर्शकले यति बेला हामीलाई हेरिराख्दाखेरि मेसेज मिनेट्स 40भन्दा बढी मिनेट हामी यति बेला हामी तपाईँहरू माझमा रहिराख्दाखेरि हामीले भोलिको फाइनल लिगको कुरा पनि जानकारी गरायौँ यहाँहरूका लागि। भोलि कति बजीबाट सुरु हुन्छ भन्ने कुरा जानकारी गरायौँ। कुन कुन टिमबाट चाहिँ को को प्रतिस्पर्धी, कहाँका प्रतिस्पर्धीहरू र कसले के गर्छन् भन्ने कुरा पनि जानकारी गरायौँ। पलवान टिभीको यो प्रत्यक्ष प्रसारण यहाँहरूलाई कस्तो लागिरहेको छ, हामीलाई कहिलेदेखिबाट फलो गर्नुभएको छ, नेपाली फिल्म जगतका हरेक कुनाबाट गरिएका विश्लेषण यहाँहरूले थाहा पाइराख्नु भएको छ, सँगै नेपाली समाचारहरू तपाईँले हामीलाई हेरिराख्नु भएको छ, कस्तो लागिरहेको छ। सनिसको एकदमै धेरै भोट आयो है यति बेला, सनिसको यति बेला लगातार भोट आइरहेको छ, सनिसको एकदमै धेरै भोट आइरहेको छ। हाम्रा अफिसतिरका कुरा पनि गरौँ यति बेला। र Ram you will be वा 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 यति बेला यस्तो दामी दामी कमेन्ट आइरहेका छन्। सनिस र रामको यति बेला बेजोड बेजोड भइरहेको छ। अनि कुरा रहन्छ होइन, अब सनिसको एकदमै धेरै कपालबाट फिदा, उसको मुस्कानबाट पनि फिदा धेरै दर्शकहरू चाहिँ रहेको कुरा पनि हामीले बुझ्यौँ। र फाइनल्ली भोलिको फाइनल गेम अर्थात् फाइनल प्रतिस्पर्धा भोलिको चाहिँ जुन हेर्नका लागि चाहिँ तपाईँहरू कतिको आतुर हुनुहुन्छ, तपाईँहरूले चाहिँ के भन्नुहुन्छ, आफ्नो प्रतिक्रिया पनि कमेन्ट गर्नुहोला। हामीले तपाईँहरूलाई यो जानकारी गराइरहेका छौँ र भोलि द भ्वाइस अफ नेपालको फाइनल दिन र भोलि फाइनल्ली के होला भन्ने चाहिँ धेरैलाई कौतूहलता हुनसक्छ, धेरैलाई जिज्ञासा हुनसक्छ। भोलि चाहिँ एकदमै ठुलो नेपालको एउटा रियालिटी सो, सिङ्गिङ रियालिटी सोमा चाहिँ भोलि को बन्ला त? ओहो, एकदमै गाह्रोको विषय रहेको छ। बा, तपाईँहरूको कमेन्टले, तपाईँहरूको भोटले भोलिको फाइनल डिसिजन राम्रो सनिस पक्का हो भनेर कमेन्ट आइरहेको छ। र भोलि चारवटा साथीहरूमध्ये दुईजना साथीको कमेन्ट चाहिँ नाम के गर्नु, कमेन्टमा नाम चाहिँ अलिक कम आएको छ।
अरिफ र विकासको नाम चाहिँ अलिकति कमेन्ट आइरहेको छ र तपाईँहरूले अरिफ र विकासलाई भोट गर्नुभयो या भएन त्यो पनि कमेन्ट गर्नुहोला। र हाम्रा दर्शकहरू यहाँहरूलाई जानकारी गराउँ, भर्खर मात्र पाएको हामीले प्राप्त गरेको जानकारी अनुसार भोलिको फाइनल गेममा चाहिँ भोलिको final reality show the voice of Nepal season 2 को फाइनल गेममा भोलि अडिसनको हिसाबले तपाईँले टिकट काट्नु भएको छ या छैन? यदि टिकट काट्नु भएको छैन भने तपाईँ प्रत्यक्ष हेर्न जानका लागि टिकट काट्नुहोला। र टिकट रहेको छ, टिकट 100वाला टिकट रहेको छ, 500वाला टिकट रहेको छ र 1000वाला टिकट रहेको छ। र तपाईँहरूले युट्युब मार्फत, टेलिभिजन मार्फत पनि हेर्न सक्नुहुनेछ। र 24भन्दा बढी हाम्रा दर्शकहरूलाई द भ्वाइस अफ नेपालको प्रतिस्पर्धीहरूको आफ्नो आफ्नो विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र यति बेला पनि मैले देख्न सक्छु कि धेरै यति बेला दर्शकहरूको एकदम प्रतिक्रिया सकारात्मक आइरहेको छ, धेरैजनाले राम र अरिफ कमेन्ट गरिराख्नु भएको छ र 29 जना फेरि जोडिसक्नु भएको छ। यति बेला धेरैभन्दा धेरै कमेन्ट आइरहेको छ। सनिस सम्भवतः अब फाइनल्ली कुराकानी गरौँ होइन, सनिस र रामको एकदमै धेरै भोट आएको छ र तपाईँहरूलाई आजसम्मको प्रस्तुतिमा चाहिँ सनिफ र रामको कस्तो लाग्यो? हाम्रो लाइभ सुरु भएदेखि, स्ट्रिम सुरु भएदेखिबाटै चाहिँ एलेक्स मोडनजीले एकदमै धेरै सपोर्ट गर्नुभएको छ। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। भोलि हामी प्रत्यक्ष प्रसारणमा आउनुभन्दा अगाडि, अर्थात् त्यहाँको स्थलगत लाइभ आउनुभन्दा अगाडि र हामी तपाईँलाई सिङ्गिङ रियालिटी सो देखाउनुभन्दा अगाडि चाहिँ तपाईँहरूका लागि गिभ अवे गर्दैछौँ, जुन रिचार्ज कार्ड पनि गर्दैछौँ। यहाँलाई जानकारी गराउँ र वाचिङ टाइमसँगै अबको प्रस्तुतिबाट यहाँनिर चाहिँ धेरै धेरै कमेन्ट आइरहेको छ। रामलाई जिताउनका लागि यस्तो कमेन्ट आइरहेको छ, सनिसलाई जिताउनका लागि यस्तो कमेन्ट आइरहेको छ। ग्रान्ड फाइनल्ली यहाँहरूको लागि अब हामीले भोलि दिन गइरहेका छौँ र सबै साथीहरू, अब तपाईँहरू हाम्रो प्रत्यक्ष प्रसारणमा जोडिने साथीहरू जति पनि हुनुहुन्छ सबैजनाले लाइक हाल्नुभएको छ, खुसी लागिरहेको छ। हामीलाई कमेन्ट, सब्सक्राइब, सेयर सबै गरिदिनु होला। र फाइनल्ली हिसाबले चाहिँ हामी तपाईँहरूको यो प्रत्यक्ष प्रसारणमा आउँदाखेरि चाहिँ द भ्वाइस अफ नेपाल सिजन 2 को चारवटा प्रतिस्पर्धी साथीहरूको बारेमा जानकारी गरायौँ र अन्तिममा पनि फेरि यहाँहरूका लागि जानकारी गराउँछौँ। एकचोटि तपाईँहरूलाई मेन मेन कुराहरू जानकारी गराउँ है त। द भ्वाइस अफ नेपाल सिजन 2 मा चाहिँ भोलि फाइनली रूपमा गीत गाउनका लागि र फाइनली तपाईँहरूले भोट गर्नुभएका चारवटा प्रतिस्पर्धी अरिफ, विकास, राम, सनिस हुनुहुन्छ। यी चारजनाले भोलि 4 बजेदेखिबाट द भ्वाइस अफ नेपाल सिजन 2 काठमाडौँ चुच्चेपाटी अगाडि बौद्धको ग्राउन्डमा रहेको स्थलमा भोलि प्रत्यक्ष तपाईँहरूसँग गीत गाउनका लागि आउनुहुनेछ। सँगै तपाईँको भोटिङ भोलिसम्म सुरु हुनेछ। भोलि 4 बजे उहाँहरू स्टेज चढ्नभन्दा अगाडिसम्म भोटिङ लाइन खुल्ला रहनेछ र भोलि चाहिँ तपाईँहरूको 4 बजे पछाडि अर्थात् सुरु हुनुभन्दा अगाडिसम्म बाट चाहिँ त्यसपछिबाट चाहिँ तपाईँको भोटिङ लाइन अफ हुनेछ र भोट चाहिँ सेभ हुनेछ र त्यो भोट सेभ भइसकेपछि सेभ भएको भोटलाई सम्पूर्णको अगाडि डिस्प्लेमा देखाएर सबैजनाको भोटलाई चाहिँ देखाएर प्रथम को हुन्छ भन्ने कुरा चाहिँ हामी तपाईँहरूलाई चाहिँ पनि देखाउँछौँ। त्यो कुरा चाहिँ जो जो साथीले द भ्वाइस अफ नेपाल सिजन 2लाई चाहिँ राम्रोसँग हेर्नुभएको छ, राम्रोसँग मूल्याङ्कन गर्नुभएको छ, पक्कै पनि सनिस हुन्छन् वा राम हुन्छन् या विकास हुन्छन् या अरिफ हुन्छन्, तपाईँलाई थाहा नै छ भोलि को बन्ला त। पक्कै पनि आजलाई हाम्रो यो प्रत्यक्ष प्रसारणबाट यही कुरा जानकारी गराउँदै भोलि हामी यहाँहरू माझमा फेरि द भ्वाइस अफ नेपाल सिजन २ को प्रत्यक्ष लाइभ लिएर उपस्थित हुनेछौँ। सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। सम्पूर्ण साथीहरूलाई शुभ रात्रि भन्दै यो लाइभबाट बिदा हुन्छौँ। सबैजनाले चाहिँ भोलि लाइभ हेर्नका लागि चाहिँ तयारी अवस्थामा रहनुहोला है भन्दै चाहिँ सम्पूर्णलाई बाई बाई भन्छौँ है त। हस्त नमस्कार।